मेरो नाम ठाकुरजंग म्हप्छे गुरुङ हो, तमु। म चाहिँ तमु युला छोजी गुरुङ राष्ट्रिय परिषद केन्द्रीय सल्लाहकार तथा धर्म संस्कार संस्कृति विभागको संयोजकको नाताले र मेरो पहिलोको पुरानो घर स्याङ्जा जिल्ला, अहिले म चाहिँ नवलपरासीको बनकटी भन्ने ठाउँमा बस्दछु। धेरै राम्रो प्रश्न गर्नुभयो हजुरले। म विशेष गरेर भारतको सिक्किम, दार्जिलिङ, गान्तोक विभिन्न ठाउँमा यो भाषाको लागि गएको छु र हाम्रो तमुहरूको अहिलेको अवस्था हेर्दाखेरि भाषा भए तापनि भाषा छ तर संस्कार संस्कृति चाहिँ अलि हराएको देख्दछु र भाषामा पनि अलिकति मिश्रण भएको देख्छु। त्यसकारणले हामीले यो भाषाको क्लासहरूमा हाम्रो तमुहरूको नै ओरिजिनल भाषाहरूलाई खोजेर त्यसलाई कसरी प्रयोग गर्ने भनेर विशेष गरेर हामीले त्यो प्रशिक्षणहरू दिँदै आएको छौँ। मैले के बुझ्दछु भनेदेखि लिपि भनेको तपाईँको कुनै पनि समुदायको या कुनै पनि व्यक्तिको त्यो मेरुदण्ड हो, हामी ब्याकबोन भन्छौँ त्यसलाई। र गुरुङ समाजमा लिपिको चाहिँ अवस्था अहिले चाहिँ राम्रै भएको छ। खेमा लिपि हाम्रो युनिकोड भइसकेको छ अहिले। तपाईँको सिक्किम जस्तो ठाउँमा हामीले लिपि सिकाएर अहिले सिक्किम गभर्मेन्टले 12 क्लाससम्म सरकारी हिसाबले पढ्दैछ। तर नेपालको अवस्थामा त्यो अलिकति त्यति सुट नभए पनि अहिले हाम्रो चाहिँ भाषा विभागमा पनि दर्ता भइसकेको छ खेमा लिपि र साथै युनिकोड पनि भएको हुनाले हामीले आज यहाँ पनि 3 दिने लिपि सिकायौँ र यो यसरी सिक्ने क्रममा राम्रोसँग सिक्यो भने भाषाको पनि विकास हुनसक्छ, लिपिको पनि विकास हुनसक्छ। यो कुरामा अलिकति के हो भने भर्सक हामीले यो +2 भएको बच्चाहरूलाई या त अलिकति एज 35 बिलोसम्म 40सम्मकोले एकदम छिटो टिप्नुहुन्छ। तर यहाँ अलिकति एजेडै हामीले भेटाएको छौँ। तैपनि धेरै यस्तो बहिनीहरूले 40को उमेरको बहिनीहरूले तपाईँ अहिले हेर्न सक्नुहुन्छ, हामीले यो 3 दिन भाषा प्रशिक्षण मात्र नभएर पेतालुचा पनि धर्म संस्कार संस्कृतिको पनि र यो भेषभूषाको पनि धेरै नै बहस गर्नु परेको हुँदा हामीले 3 दिन मात्रै भाषामा राख्यौँ र अहिले उहाँहरूले जे भने पनि यो 3 दिनमा आफ्नो नाम चाहिँ लिपिमा लेख्न सक्नुहुनुभएको छ। यो हाम्रो लागि एकदम राम्रो पक्ष हो। र विशेष गरेर हामीले भर्सक अब युवा अलिकति साथीहरू बच्चाहरू पायो भने यो छिटो नै सिक्न सक्छ। धन्यवाद, धेरै राम्रो प्रश्न गर्नुभएको छ। जस्तो आजको उदाहरण दिनुपर्दा यो गैंडाकोट नगरले जो चाहिँ सहयोग गर्नुभएको छ यो पनि एकदम राम्रो पक्ष हो। हामीले यसरी चाहिँ तर राज्यबाट हामीले धेरै मात्रामा पाएको चाहिँ छैन, तर माग पनि गर्नुपर्छ र राज्यले पनि सबैको भाषा सबैको संस्कृति एक हो भनेर सोच्नुभयो भने यो राम्रो हुँदै जान्छ। र विशेष गरेर आज म गैंडाकोट नगरपालिकालाई धेरै नै धन्यवाद दिन चाहन्छु हाम्रो तपाईँहरूले सधैँ केन्द्रीय कार्य समितिबाट, किनभने उहाँहरूले भाषा धर्म संस्कार संस्कृति भेषभूषाको संरक्षण हुनुपर्छ भनेर जो सानो आर्थिक सहयोग पनि गर्नुहुन्छ त्यो हाम्रो लागि धेरै हो भन्ने म ठान्दछु। अब यो चाहिँ के समस्या छ भन्नुहुन्छ भने जहाँ पनि आर्थिकको पाटो आउनु रहेछ। अब सिक्किम जस्तो ठाउँमा 23 जना विद्यार्थी यहाँ भाषा सिक्न आउनुभयो, उहाँलाई हामीले 1 महिना भाषा सिकायौँ। अहिले उहाँहरू चाहिँ तमु भाषाको टिचर हुनुहुन्छ। अब इन्डियाको चाहिँ कमसेकम 40,000 आइसी उहाँहरूको स्यालेरी छ, उहाँले पाउनु भएको छ। जस्तै अमेरिकाको युनाइटेड गुरुङ सोसाइटी अफ अमेरिकाले पनि यो लिपि सिकेको छ। तर नेपालको सन्दर्भमा भन्नुपर्दा चाहिँ के गर्नुपर्छ भने अलिकति प्रशिक्षक धेरै उत्पादन गर्ने र विशेष गरेर यस्तो सङ्घ संस्थाहरूलाई एउटा चाहिँ जागरण अभियान चलाउने, लिपि सिक्नुपर्छ है, लिपि बिना भाषा चाहिँ अधुरो छ भनेर एउटा एक हिसाबले चाहिँ यो चाहिँ कार्यक्रम नै चलाउनु पर्छ। अब यो त ठुलो जिम्मेदारी चाहिँ आफ्नो घरकै बाबाआमाको हो होइन, पहिलो पाठशाला भाषाको भनेको नै घर हो। त्यसकारण अहिले के देखिएको छ भन्नुहुन्छ भने बाबाआमा आफै गुरुङ भाषा जान्दै जान्दै पनि गुरुङ भाषा नबोलिदिनु भएको हुनाले बच्चाहरूको अवस्था यो रहेको छ। हामी इङ्ग्लिस स्कुलमा सिक्छौँ, अब हामी आफ्नो राष्ट्रिय भाषा त्यसै पनि सिक्छौँ, तर चाहिँ भाषा सिक्न चाहिँ अलिकति गाह्रो भएको देखिन्छ। किनभने सायद मलाई लाग्छ यो चेतना पनि नभएर हो र सबै बाबाआमामा यो चेतना हुनु पऱ्यो, हाम्रो बच्चाहरूले भाषा जान्नु पऱ्यो, हाम्रो बच्चाहरूले लिपि सिक्नु पऱ्यो भनेर चेतना भइदियो भने सायद यो राम्रो नै हुन्छ। अब हाम्रो त राष्ट्रिय जनगणना अनुसार त्यो बेलाको 5 लाख हो तमुहरूको गुरुङहरूको। अब त्यो धेरै त अब विदेशी पलायन भयो, अब धेरैलाई थाहा छ, युके अब हङकङतिर धेरै बसिसकेको छ। तैपनि थोरै मात्र भए पनि यो इन्डिजिनस पिपल अफ नेपाल आदिवासी मूलवासीहरूमा चाहिँ यो विकासको क्रममा हेर्दाखेरि नम्बर 1 नेवार, त्यसको पछि तपाईँको थकाली, थर्डमा चाहिँ हामी गुरुङहरू आएको देखिन्छ नेपाल सरकारको तथ्याङ्क अनुसार। जो कि जनसङ्ख्याको आधारमा चाहिँ मगर, तपाईँको थारू, तामाङ धेरै भए पनि गुरुङलाई यसबारेमा अलिकति गर्व चाहिँ छ। Thank you, धन्यवाद।